नमस्ते सबैलाई। र अहिले चाहिँ म गाउँमा छु र आजबाट चाहिँ मेरो भाइको चौतारा लगाइदिने भनेर हामीले भनेको थियौँ र चौतारा चाहिँ हामीले यहाँ हाल्न लागेको छौँ नि। चौतारा हाल्नलाई यो एरिया हो, यो एरियामा हामीले भाइको चौतारा हाल्ने हो। र यहाँ ढुङ्गाहरू पनि रेडी गरेका छौँ। यो हाम्रो मेन बाटो भयो, यताबाट हाम्रो गाउँबाट आउँछ, यता हामी बजार जाने बाटो। पर देखेको चाहिँ हाम्रो चिसापानी बजार हो। र यहाँ चाहिँ हामी सट्टा आज भाइको चौतारा निर्माण गरिदिन लागेको छौँ। आजबाट, आज र भोलि अनि पर्सि चाहिँ सम्पन्न गर्छौँ। र देख्न सक्नुहुन्छ यस्तो छ अहिले पुरा अब सुक्खायाम छ नि त अहिले। हिजो अस्तिसम्म चाहिँ पानी परेर हरियाली नै थियो, अब अहिले घाम लागेको 2-3 दिन भयो, अब पुरै सुक्खायाम छ। अब कस्तो दामी चलिरहेको छ हेर्नु सर। र सिधा तल चाहिँ बेलटार पर्छ है, सिधा देखिन्छ, अलिकति घाम भएर देखेको छैन, अलिक मधुरो देखिन्छ यो अलिक शीतल भयो भने। र अब चाहिँ हामी आजबाट हाम्रो भाइको चौतारा निर्माणको लागि काम सुरु गर्दैछौँ। र यहाँ बाजे र म आएको छौँ, बाबाहरू आउँदै हुनुहुन्छ, बाजे र म चाहिँ बाइकमा निस्क्यौँ। यहाँ बालुवा राखिसकेको छ। यहाँ चाहिँ यहाँनिर चाहिँ सट्ट चौतारा बनाइदिने, मान्छेहरू बस्दाखेरि बिसाउने ठाउँ हुन्छ। यहाँ हाम्रो बाजे हुनुहुन्छ, ए मेरो बाजे, यहाँ हाम्रो जेन्जी बाजे हुनुहुन्छ। यहाँ हाम्रो जेन्जी बाजेले बाँस काट्दै हुनुहुन्छ। यहाँ हुनुहुन्छ बाजे। र यहाँ सट्ट हामीले बाइक यहाँ राखेका छौँ। र यहाँ चाहिँ हाम्रो अब निर्माण स्थान, निर्माण थलो हो। यहाँ चाहिँ हामी अब चौतारा निर्माण गर्छौँ है त। ल अब सबै आइसक्नुभयो। अब यहाँ बनाउने, यहाँ बाबाले ठाउँ देखाउँदै हुनुहुन्छ ठ्याक्क कहाँ बनाउने भनेर, कहाँनिर बनाउने ठ्याक्क त्यहाँ उ गर्नु न, पैसा राखेर जग्गा किन्नुपर्छ।
यहीँ बनाउने ini होला नि
तलतिर दह्रो छ, भत्किँदैन। ल यो चाहिँ बनाउनुभन्दा अगाडि जग्गा किन्नुपर्छ है, त्यही भएर अलिकति पैसा राखेर जग्गा लिनुपर्छ।
यहाँ त सबै देखिनेछ, उता पनि देखिनेछ, उता पनि।
यहाँ राम्रो नि, हावाले पनि हावा पनि आउँछ।
जग्गा लागि त्यो पैसा
ल यो चाहिँ बाबाले जग्गा किन्नुहुन्छ, जग्गा किन्नुपर्छ।
मजा रहेछ जग्गा। ए
ल अब यहाँनिर हाम्रो चौतारा बन्ने भयो।
यहाँ बनाउनु सक्छ। अब भातमाङ अझ देवा देम हो पाँचवटा
सबैजना आइसक्नुभयो, पाँचवटा।
पाँचवटा नै पर्छ।
ल पाँचवटा टिन लाग्ने गरी नाप्नु त ठ्याक्क लाएर। ठाउँ चाहिँ दामी छ, यस्तो बवाल देखिन्छ यहाँबाट सत्ता त चारतिर सिन चाहिँ दामी देखिन्छ यस्तो आकाश पनि यस्तो राम्रो छ आज, घाम पनि त्यति धेरै लागेको छैन, चट्ट लाएर।
नि कुटी पाँच कुटी पाँच
खाने उयो नि हो, यहाँ नि हुमा हो नि, ठाडो हो नि।
नि यसरी यसरी बनाउने नि, यसरी यसरी यसरी।
अनि
ल त्यहाँबाट अब तलतिर यसरी फर्किन्छ।
मलाई इउसम्म दाइ थियो
जम्मै दायाँको रहेछ है, धानी भोजपुर चाहिँ दायाँको रहेछ।
भोजपुरमा
ल यता भोजपुर जिल्ला देखिन्छ, यता उदयपुर जिल्ला, यता हाम्रो खोटाङ जिल्ला भइहाल्यो, जन्तेढुङ्गा गाउँपालिका। ल यहाँ चाहिँ अब हाम्रो बनाउन रेडी हुँदैछौँ।
यहाँ
यहाँ छ गैँतीहरू, यहाँ अब खन्नुपर्ने भयो नापेर। ल अब राख्न नाप्न सुरु,
अझ हुँदैन हुँदैन
यहाँ नाप्नु सुरु भयो।
तल्लोपट्टिको त्यतै हुन्छ होला, केही त्यो तल्लोपट्टिको यतापट्टिको।
हुँदैन
फेरि यहाँनिर लामो
भन्ने चाहिँ वाकको पारा नि पाकमा नि किन फेरि मैले ढुङ्गा नि मलाई म गरिदिएँ यहाँ।
यहाँ बन्नु ल म कति होला धुरी
5 10वटा निकै ठुलो हुन्छ। 10 पाताको त
पाँचवटा
पाँच पाता हो, देमका फुटली
2 अढाई फुट
अक फुट अक पाता अढाई फुट याक
अढाई
अढाई फुट त अब ल खप्टाइली वासोली खप्टाइली
हप्ताले डेढ खप्ताले
डेढ खप्टाइली खप्टाइलीमा यहाँ चाहिँ बन्ने भयो
12 13 14 15 16 17 18 18
डेढ खप्टाइली माग्नु ल
पाँच पत्तामा
7 फुट
3 भनेपछि
त खपिन्छ नि, धेरै नै
7 फुट बनाउनु
पाँचवटामा 1 2 3 4 5 भने
धेरै खपिन्छ।
7 फुट बनाउनु नि
ठिक्क मजाबाट नि इस्टामेट
4 4 4 डेढ भनेपछि मलाई 6 इन्च घटिली।
ठिक्क टिन
6 इन्च मात्रै घटिने
6 इन्च घटिली।
छ नि घटिली
6 इन्च घटिने भयो उता 6 इन्च घटिने भयो।
2.5 फुट माग्नु 5 फुट हो वाटा, 5 फुट हो वाटा।
ए 11
ए देमनी देमनी 2.5 फुट नि,
2.5 फुट
2.5 फुट भने 5वटा मतलब देमनी
उयोसम्म त होला, छेउसम्म उयोसम्म
10 फुट
10 फुट 15 फुट
15 फुट।
घटाउनु पर्छ, घटाउने हो।
फेरि मामा अखर्नी मन
मलाई देमसम्म 1 2 3 4 5 6 7 8।
अब इस्टामेट दामा
अनि मात्र जम्मा।
ल यहाँ चाहिँ हाम्रो चौकोस मिलाउने काम हुँदैछ, ट्याक्कै यहाँबाट मिलाउँदैछु।
सिधा सिधा
देमी आमालाई यानी खै खाद्धौ यानी त्यो सिधा या 9 फुट 6 इन्च माङ। ल म त या म त लाम्दा धिरो माङ। ल म त ठुङमा दोरा किला ठुङ खानु मदान सिधा हो नि सिधा हो नि हान खाऊ ओको म त अग्दा अक फुट दिन्छु नि।
म त कक्टु।
ल अब यहाँ मिल्दैछ ठ्याक्क एक दारी हो एक अझै यो नि खादा उयो। ल 40 त खै खै भयो नि। ल म त हाल्छु न खै बाबा म झम्पा लगाइदिन्छु अघि झम्पा लगाइदिए छाली नि। लाखे लग्नु लाखे माया मुखाङ अझै अगाडि अझै
हानो चौका अतोङ्नि।
अग्दा तोङ्ने माङ फेरि ओदा ओदा तोङ्याङ माङ
हो त तोङ्गा तानी हान उता तोङ्नि फेरि।
अनि फेरि ओदा तोङ्ने होला 9 फुट 6 इन्च त
40।
खै ओदा फेरि मान्थै मलाई ओको मान्तोङ फेरि चौकोस मिलाउनु पर्ने एकछिन है त। ल युनि बाजु युनि युनि बाजु युनि छ युनि खादा खादा लोकल यो पक्रिनु त यो देवा देवा यो पक्रिनु यहाँ एक फुटमा।
अतोङ्नि। उता उता।
चौकोसै नमिल तनाव भयो, चौकोस मिलाउनु गाह्रो भयो, चौकोस मिलाउनु चौकोसै मिल्नु गाह्रो हुन्छ है। चौकोस मिलाउने काम भइरहेछ यहाँ, चौकोस मिलाउनु गाह्रो भयो, चौकोस मिलाउनु पर्ने भयो यहाँ। लाखे सिधा मोहङ मोहङ बाजु 1 फुट 9 3 खै खाच्छ नि मलाई झम्पला दामा खै 9 3 अझै अझै हान्ने हान्नु तर अझै हान्ने अझै हान्ने दाजु सेवा गर्ने हजुर हो त दाजु खातासम्म दाजु
सेवा यो उता। लु राम्रो। घोडा नि।
बाघ लाम्सी
मुजी चाहिँ नि चौतारामा पनि यहाँको सिराने हो।
हजुर।
एकदमै भन्दा भने कि हाला याद।
ए 9 3
हो इमाङ गोसो चाहिँ फलै छ।
को चाहिँ खाँदा मलाई खै।
म्यान भाइ।
यो नि।
गर्मी र बाह्र झन् तातो नि।
हजुर ऊ कति मेन पक्किने उठाउमा।
हान्छ यहाँ लाखे हामी तोङ है।
होइन मैले चाहिँ पक्कियो धन चाहिँ मेन।
अझै मान्तोङ
मिस्त्री चाहिँ मलाई
यो मान्तोङ नि
आमामा म यहाँ माइलो।
तिमीसँग मलाई मान्तोङ को।
बेचाको फोन।
ल बल्ल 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 हाम्रो चौकोस मिल्यो, चौकोस मिलाइयो, चौकोस मिलिसक्यो। अब यहाँ चौर खन्नुपर्छ। अब हाम्रो हेड मिस्त्री यहाँ हुनुहुन्छ, चौकोस नमिलेर बल्ल बल्ल होइन बाजे। ए हाम्रो हेड मिस्त्री यहाँ हुनुहुन्छ। डोरी टाङ्नुपर्छ, त्यहाँदेखि सट्ट खन्नुपर्छ, सट्टले चौकोस मिलाएर अनि खन्नुपर्छ है त।
चिन्टे जेस ठेकदार मिस्त्रीलाई पनि।
मिस्त्रीलाई अर्को मिस्त्रीले सिकायो नि, मिस्त्रीलाई ठेकदारले सिकायो आज।
मलाई सानो अलि नि फेरि।
ट्याक्क लाएर भयो।
ठ्याक्क त।
ल अब हाम्रो यहाँ चौकोस मिलेर नि खन्ने काम हुँदैछ। यसरी चौकोस खन्नुपर्छ चट्ट मिलाएर, चट्ट चौकोस मिलेपछि मात्रै बन्छ। टक्कै यहाँ खन्ने कार्यक्रम चलिरहेको छ त। अब चौकोस हालेर
टुङ्गो मारेपछि बल्ल बल्ल बल्ल
दिसु सिरु चेस जरा चिर हदि
आदो रहेछ बुढा चाहिँ।
दिची बाबा।
निकैजना मिस्त्री भएपछि नि।
हजुर।
झन् हतारलो झन्।
काम हुँदैन नि धेरै।
हतार त।
धेरै मान्छेमा काम हुँदैन नि।
बर्थडे मिस्त्रीले बसी बाबा है।
त्यसरी भन्छ त्यही छ।
मर अक्षा खुरु खुरु काममा मुनै।
हजुर अक्षाले बरु स्टाफ मेल्ली कोनी मकोनी जम्मा।
ओको साहेब मुनि मोको साहेब मुनि।
हजुर। बेला खाएर।
जाम जम खारिन नै।
हजुर अबेला लिसकिया सामान सबै छ।
यहाँ ढुङ्गा रहेछ मा कहाँ यहाँ ढुङ्गा रहेछ हामी त जम्प।
यहाँनिर।
यहाँ।
किन अग्लेन भन्दा यसो 2 दिन अनि काममा नि राम्रो हुँदो रहेछ। कस्तो खाना पाकमा थुन्ता बुढी फोङमा अनि त्यो चौघेर लगाइदियो।
बजे मलाई पनि कति खाना हो?
हजुर, आउनु भयो नि त भान्जाहरू।
म डेनी भन्ने लेखाइन्छ यो नि।
हजुर, त्यही त।
किन
मलाई धरानी खातुङ बुढी फोङमा ओ भान्जा बिगारेको ए बिगारेको छ मलाई बुढी फोङमा सिन्टु अनि म नाति नि आएको थियो म त गाउँमा पछि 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 बुढी फोङमा दाके त रहेछ भन्यो।
नाति बजेको जति आएर चाहिँ।
हजुर, एकै जस्तै त भन्यो।
ल आजको काम चाहिँ यति हो हाम्रो। अब सिमेन्टहरू आइपुगेको छैन, त्यही भएर काम रोकियो आज। ल यसरी यहाँनिर सोलिङ गरेको छौँ है, सोलिङ ट्याक्क सोलिङ हान्नेछ। यहाँ पनि एक चाल सोलिङ हान्ने भनेर वरिपरि सोलिङ सर हालेछौँ हामीले। अब यति गरेपछि भोलि मसला घोलेर सर यहाँ हाल्ने, त्यसपछि अनि फेरि थप्नुपर्छ। ल आजलाई चाहिँ यति नै हो। अब बाँकी काम भोलि होइन त बाजे, के कसो?
चिया नातिन।
आन्छी आमाङ हानमाङकोलेन। अब हामी भोलि ल फाइनली अब ट्र्याक्टर पनि आइपुग्यो। अब इँटा झार्ने काम हुँदैछ। यहाँनिर टिन आइसक्यो, टिन झऱ्यो। यहाँ सामान भक्का भक् झर्दैछ। अब यहाँ हाम्रो बाजेलाई सामान हावा खानुभयो होइन, बल्ल सामान आयो। ल इँटा झर्दैछ यहाँ। यहाँ सट्टै ल ट्र्याक्टर आयो, सरै भरि सामान आएको छ, त्यो सबै हाम्रो सामान आएको छ। अब यसलाई झारेर काम सुरु हुन्छ हाम्रो। ल बल्ल बल्ल हाम्रो हेलिकप्टर आइपुग्यो। यहाँ चाहिँ गिटी कुट्ने काम नै भइरहेछ। आज चाहिँ यहाँ धेरै कुरा सम्पन्न गर्नुपर्ने छ, बाँकी कुरा अलिकति मात्रै बाँकी रहन्छ भोलि। ल अब सामान आयो, अब भट्टाभट काम हुन्छ हाम्रो। ल अब चाहिँ हाम्रो खम्बा राख्ने काम पनि भइसक्यो, यहाँ हामीले राखिसक्यौँ, सामानहरू आइसक्यो। ल यहाँ हाम्रो खम्बा राख्ने काम हुँदैछ, सट्ट लाएर काम धमाधम हुँदैछ है त। ल आज कति सकिन्छ हेरौँ। यहाँ अब पोल जाम गर्ने कार्यक्रम हुँदैछ। यहाँ चाहिँ इँटाहरू यहाँ राखिसक्यौँ हामीले, झरिसकेको छ। सबैजना मिलेर धमाधम काम भइरहेछ हाम्रो। भाइ दुईवटा पोल भयो होइन, अब छेउछेउको राख्नु पऱ्यो भने त पोलहरू। हुन्छ ल बाजे, ल छेउछेउको पोल सेट गर्ने बेला भयो त। ल अब वाल हाल्नु सुरु भयो काम। ल इँटाको वाल सुरु भइसक्यो, मुनि बेस पसिसक्यो, खम्बाहरू यहाँ गाडिसक्यो। यहाँ हाम्रो काकाले घन्टी मिलाउँदै हुनुहुन्छ, स्याट्ट घन्टी लगाएर धमाधम काम गर्ने कार्य सुरु हुँदैछ त। यहाँ चाहिँ मसला घोल्ने काम सुरु। हाम्रो माइलाले दिएको छ, दिएको छ। अनि यहाँ छ हाम्रो बाजेले र मामाले यहाँ घोल्दै हुनुहुन्छ सिमेन्ट।
पर निरे चाहिँ
ल डेली साङ बाजे सैन्यलाई बुर्बक।
जाबेल यहाँ हुनु पर्यो नि त।
ल अब यति वाल हालियो, चट्टै ढलानको लागि रेडी हुँदैछ हाम्रो। अब मुनि ठ्याक्क ढलान लाग्छ यहाँ। यहाँ चाहिँ अब हाम्रो वालहरू, यहाँ हाम्रो खम्बाहरू सेट भइसक्यो। त तिनवटा वाल सेट भयो। यसलाई अब यहाँ स्केल बनाउनु भनेर टक्क नापिँदैछ। यहाँनिर मसला घोलघाल कार्यक्रम चल्दैछ है त। ल अब चाहिँ हाम्रो ढलान सुरु भयो। अब भोलि बिहान अरू काम हुन्छ। अब त आज पनि धेरै काम सकिएन। भोलि चाहिँ पुरै हामी सम्पन्न गरेर भोलि चाहिँ हाम्रो सम्पन्न दिन हो। ल यहाँ चाहिँ धमाधम अब भट्टाभट बेल्चा देख्दो छ, बोक्ने कार्यक्रम चलिरहेछ। जय श्री राम नि। ल चाहिँ भट्टाभट यहाँ चाहिँ हाम्रो अब ढलान सुरु भयो। सन्जय यहाँ घोला हाल्ने भरे घोला हालेर छोड्ने होइन त? माथि गएर घोला हाल्नु पऱ्यो कि पर्दैन?
घोला यही माथि सिमेन्ट छर्केर जाबेले यस्तो गरिदिनु
ए हो, ल चट्ट बन्दैछ। यहाँ हाम्रो ठेकदार साहब हुनुहुन्छ, काइला राई, काइला राई ठेकदार साहब।
अन्तिममा गर्नु यो त फोहोर हुन्छ, यता प्लास्टर गर्दा
यहाँ चाहिँ चट्ट बन्दैछ है त।
अब चाहिँ हाम्रो लगभग लगभग यहाँनिर हाम्रो ढलान गर्ने कार्यक्रम सकिसक्यो भन्दा हुन्छ। यति ढलान भयो, अब बाँकी काम भोलि हुन्छ। अब रात पनि पऱ्यो नि त, अहिले कति बजिसक्यो, 7 बज्न लाग्यो। यहाँ ग्याङहरूले प्लास्टर सक्यो भन्दा हुन्छ है त। अब ल आजलाई यति, अब भोलि चाहिँ हाम्रो पूर्ण सम्पन्न भएर भोलि पूजा नै हुन्छ हाम्रो यहाँ। सेवा आसे मुन्ना सबैलाई। ल आज चाहिँ हाम्रो चौताराको फाइनल दिन, फाइनल डे। आज चाहिँ हाम्रो चौतारा सकेर सबै सम्पन्न हुन्छ। र हामीले चाहिँ हिजो यति काम गरेको थियौँ, अलिक सामान ढिलो आएर अब यहाँ भाइ र म आइसक्यौँ, सञ्जय भाइ र म। हाम्रो विमन बाजे आउँदै हुनुहुन्छ, अरू बाजे आउँदै हुनुहुन्छ। अब हामी चाहिँ यहाँनिर सामान रेडी गरेर हामी चाहिँ वाल हाल्दै गर्छौँ। र आज चाहिँ हामीले सम्पन्न गरेर हामी आज चाहिँ पूजा लाएर पनि सक्छौँ है त। र आज हाम्रो फाइनल डे, अब हेरौँ कस्तो हुन्छ यो सम्पन्न भएपछि। Let's see. ल यहाँ मेरो सञ्जय भाइलाई बिहानै मैले गएर लिएर आइसकेँ, केटाले सिमेन्टीको बोरा च्यात्दैछ। यहाँ आज हाम्रो सामान सकिरहेछ, मैले मगाइरहेको छु, ट्र्याक्टर आउँदैछ। यहाँ छ मेरो हेलिकप्टर, यस्तो दामी छ यता सिन्चेल डाँडामा। ल अब हाम्रो वाल चाहिँ यति उठिसक्यो, हेर्न सक्नुहुन्छ। अब एक यहाँबाट चाहिँ अब टक्क हामी नमस्ते बनाउँछौँ। यहाँ हाम्रो शिलालेख बस्नुलाई सट्ट नमस्ते बस्छ। यता अब बस्ने लेभल भयो। यहाँ चाहिँ अब यहाँनिर डाँडाभाटाको लागि हाम्रो बाजेले यहाँ काठ काट्दै हुनुहुन्छ, डङ्की डङ्क यसरी बनाउनुपर्छ। यो चाहिँ रेडी हुँदैछ हाम्रो यहाँ डाँडाभाटा माथिको लागि। यहाँ मेरो खेताला श्रोता महानुभावहरू भोकाउनु भएर यहाँ चाउचाउ टोक्दै हुनुहुन्छ। बाजे कस्तो लागिरहेछ?
हजुर, ठिकै छ, अब यस्तै हो, के गर्नु,
हाम्रो बाजे यहाँ
दुःख सुख।
चाउचाउ खुवाइ चल्दैछ। बिचरा सञ्जय भाइ त ओछ्यानबाटै उठाइलिएको मैले, भोकले केटो अनि टमाटै भएको छ त। नि घरबाटै लिएर आएको मैले बिहान गएर।
घरबाटै हो।
यहाँ देवाले अब नखानु पर्ने, अघि नै पक्कै खाइहाल्नु भएछ, गाह्रो छ अब।
दिवा हामी सबैले आज सबैले नखानु पर्ने हो खास नै, तर खायौँ, खाइहाल्यौँ।
अब आज पाथी चढाउनु पर्छ नि त, अहिले पूजा हुन्छ, रुद्री पूजा जस्तै गर्नुपर्छ नि त चौतारा हाल्दाखेरि हाम्रो चाहिँ। त्यही भएर अहिले म चाहिँ केही खाँदिनँ, अब घरको मान्छे केही खानु हुँदैन। हाम्रो चाहिँ यहाँ बालुवा पनि आइसक्यो, अब आज सम्पन्न हुन्छ। अब 10 बजीसम्म यहाँको हामीले उठाइसकेर तल बनाइसकिन्छ। त्यसपछि बाहुन बाजे आउनुहुन्छ अनि यहाँ पूजा लाउँदै गर्नुहुन्छ, हामी चाहिँ बनाउँदै गर्छौँ, किनकि छिटो हुन्छ नि त। अब अरूलाई कति मान्छे भोकै बसेको हुन्छ, त्यतिकै राख्ने कुरो नि भएन। यस्तो भन्दैछ हाम्रो चौतारा चाहिँ। ल अब चाहिँ हाम्रो संरचना यतिको भयो। टिन हान्ने कार्यक्रम पनि भइरहेछ। यहाँ वाल उठेर यहाँ हाम्रो नमस्ते पुगिसक्यो। यहाँ टिन हान्ने कार्यक्रम भइरहेछ, डाँडाभाटा सकिसक्यो। यहाँ चाहिँ यतिको भयो। अब यिनीहरू कहाँ कहाँ काट्नुपर्छ होला नि टुप्पीहरू त होइन? ल यिनीहरू हाम्रो ल हुन्छ। ल हाम्रो संरचना यति उठिसक्यो है त। यहाँनिर अब त्यो चाहिँ बस्ने भयो, ट्याक्क मान्छे बस्ने भयो यताबाट ट्याक्कै डाँडाभाटा सक्यो। हाम्रो शिलालेख चाहिँ यहाँ बस्छ, टक्क यहाँ बस्छ, चारपाटै बनेको छ, बन्दैछ त यहाँनिर। यहाँ चाहिँ हाम्रो अपुग सामान थियो, आइपुग्यो। अब यहाँ चाहिँ सामानहरू झार्नुपर्ने हुन्छ। ल यसलाई च्याट्ट खोलौँ त दाजु, हाम्रो हेलिकप्टर यताबाट दाजु। ल यताबाट सामानहरू झर्ने भयो। रोटी यहाँ यहीँ बिचमा छ। यहाँ सबै हाम्रो रोटीदेखि लिएर इँटा सिमेन्ट सब आयो, अपुग सामानहरू। यहाँ छ हाम्रो सामानहरू, यहाँ छ हाम्रो रोटी। ल सामान आयो त। अब यहाँ च्याट्ट एकपल्ट लगाइसक्यो, एकपल्ट लगाएपछि हाम्रो काम सुरु हुन्छ। के छ हजुर हेड मिस्त्री हजुर? हेड मिस्त्री हजुर के छ भन्नु पर्यो क्या? हाँस्दैन।
म त हेड मिस्त्री होइन,
को हो त हेड मिस्त्री?
सबै हुन् अरू।
ल यहाँ चाहिँ अब हाम्रो सामान झर्नु थाल्यो है त। हाम्रो यहाँ सामानहरू रेडी छ अब सबै सम्पूर्ण। यहाँ हाम्रो अब पूजाको लागि हाम्रो बाजे यहाँ हुनुहुन्छ। यहाँ सट्ट हाम्रो सामानहरू सर रेडी हुँदैछ। यहाँ टपरीहरू यहाँ सबै छ। ल सट्ट यहाँ आयो है त हाम्रो सामानहरू। अब यहाँ धमाधम टिन ठोक्ने कार्यक्रम हुँदैछ। हाम्रो चौतारा रेडी भयो। अब यहाँ चाहिँ आज शिलालेख राख्नु नमिल्ने भयो, राखेर पूजा मात्रै गर्नुपर्ने भयो। यो चाहिँ अलिक चिसो गाडो भएकोले ठ्याक्कै यहाँ हामीले बनाएको छौँ राख्ने, ठ्याक्कै यहाँनिर हुन्छ। धमाधम रेडी हुँदैछ। हाम्रो बाजे नि पर्खाइमै हुनुहुन्छ होइन बाजे?
हजुर हजुर।
आज राम्रै पर्खाइ भयो। ल यहाँ चाहिँ काम भइरहेछ। हावाले नौरानको ठोकुमै बाजे। ल अब चाहिँ लगभग लगभग हाम्रो यहाँ टिन लाउने कार्यक्रम फाइनल भइसक्यो। अब माथि मगरा मात्रै हान्नु बाँकी छ।
बाँकीहरू पनि काट्दै हुनुहुन्छ। वालहरू पनि अब लगभग यहाँ कम्प्लिट भइसक्यो, तर आज यहाँ प्लास्टर हाल्नु लाउने आलोमा ट्याक्क हाम्रो संरचना यस्तो बनेको छ ट्याक्क लाएर। अब होइन, यहाँ चाहिँ बिचमा चाहिँ मगरा बस्छ ट्याक्क लाएर। हाम्रो देवाले त हातैले टाल्दै हुन्छ ड्याम के ड्याम सिमेन्टै। अनि यहाँनिर हाम्रो हेड मिस्त्री हाम्रो सञ्जय भाइले बिहानबाट दिएको छ। ल अब चाहिँ हाम्रो पूजाको लागि रेडी भयो। यहाँ हाम्रो बाजेले फुलहरू सबै रेडी गर्नुभयो। यहाँ चाहिँ हाम्रो ध्वजाहरू, यहाँनिर अब सबै सामान रेडी हुँदैछ। यहाँ सबै गन्थन मन्थन चलिरहेछ सबैको, कसैको भनाइ के छ, कसैको भनाइ के छ। हाम्रो जेठी राईको भनाइ के छ?
एकदम
गुड छ नि होइन?
ए बाजे, यसलाई के गर्नु?
यहाँनिर ल बाजे के गर्नेलाई यहाँ कुसको रेडी भयो।
त्यहाँ गर्नुपर्छ क्या भरे, यो लाउनुपर्छ माइजू।
ल यहाँ चाहिँ अब रेडी हुँदैछ है त हाम्रो सामानहरू। ल अब हाम्रो ध्वजा सुरु भयो बाजीबा। ल यहाँ अब फुलहरू रेडी भइसक्यो। यहाँ हाम्रो बाजेले आज मिस्त्री कामदेखि लिएर सबै हाम्रो बाजेले भ्याउनु पर्ने भयो। यहाँ हाम्रो काकाले बजाउँदै हुनुहुन्छ।
पूजा गर्नु
ल यहाँ हाम्रो पूजा गर्नलाई सब सामानहरू सेट हुँदैछ। यहाँ हाम्रो फुपू र हाम्रो बज्यूले चाहिँ यहाँ सिउरिँदै हुन्छ
तोरणमा पात सिउरिँदैछौँ।
तोरणमा पात। ल यो चाहिँ हाम्रो कट्टुसको दिबुको पातको टपरी हो यो चाहिँ। यसकै हो, यसकै फल चाहिँ दिबुसी भन्छ। यहाँ रेडी हुँदैछ। ल यहाँ हाम्रो चाहिँ अब ध्वजा गाड्नलाई रेडी छ। यसरी फुल माला ध्वजा हालेर गाड्नुपर्छ। सट्ट यहाँ हाम्रो बाजेले पुरै बनाउँदै हुनुहुन्छ। हाम्रो बाजेले त आज काम त दुईतिरै भ्याउनु त बाजे।
ए तेरो नातिको काम त भइहाल्छ नि।
ल अलिक अग्लो भयो कि उता अग्लै चाहिन्छ?
होइन, अल्घै चाहिन्छ नाति। हजुर, होइन यता हो, त्यहाँ त एकछिन ठडाको मात्रै हो त्यसो त।
उता हो र गर्नुपर्ने पूजा? ए ल यहाँ रेडी हुँदैछ। अब लगभग हाम्रो टिन हान्ने कार्यक्रम पनि सक्यो नि बाजे होइन?
हजुर।
ल यहाँ हाम्रो टिन हान्ने कार्यक्रम पनि सकियो। ट्याक्क लाएर यहाँ हामीले शिलालेख पनि रहिसक्यो। यहाँ छ हाम्रो शिलालेख सर यो यहाँ पछि यहाँ टाँसिन्छ।
यो गाडोलाई के गर्ने त?
अहिले चाहिँ हामीले तत्काल पूजा गर्न यहाँ राखेका छौँ। यस्तो गरेर छ। अब यहाँ चाहिँ हाम्रो पूजाको लागि रेडी हुन्छ। ल यहाँ हाम्रो बाजेले चारकोस पूजा बाजे।
हजुर।
ल हाम्रो बाजेले चारकोस पूजा गर्दै हुन्छ।
ओम पया दश सोम प्रदेन तायन्ते ब्रह्मदेवता सोमेन हस्तेन सुव्रतेन मयादेन रुहेन सहस्रा सोम प्रदेन मयादेन सहस्र पुरुखान् देनं तु श्रद्धा शता।
ल यहाँ ध्वजा गर्ने कार्यक्रम पनि चलिरहेछ। हाम्रो बाजेले चौकोस पूजा गर्दै हुनुहुन्छ। ल अब चाहिँ सबै रेडी भयो। यहाँ ध्वजाहरू नि गाडिसक्यो। हाम्रो बाजेले यहाँ रेखी
दुबो टिपेरले सानो
दुबो टिपेर ल्याऊ बा, बा दुबो टिपेर ल्याऊ।
कोर्न सुरु भइसक्यो। दुबो ल्याउनु पर्यो बाजे। ल हुन्छ, यो चट्टै रेडी हुँदैछ। यहाँ हाम्रो सबै सम्पूर्ण सामग्रीहरू।
सर्वे शरणागतिनाथं पवित्राणि परायणे सर्वशक्ति हरे देवी।
ल यहाँ कलश राख्नु एउटा ल्याउ त मलाई। ल एउटा कलश यता अब यहाँ छेउछेउमा यसरी कलशहरू राख्दै हो त। म त अर्को फुफू हजुर पल्लोपट्टि फुफू यो लिनुहोस् त, फेरि यो लिनु, अर्को पनि ल लिनु।
होला चायौँदै म त
खै यो मलाई।
ल कलश यसरी अब चाहिँ हामी चौकोसमा हामी कलश राख्दैछौँ। अब पल्लोपट्टि ल यहाँनिर चाहिँ चौकोसमा ल पाँचवटा। अब यहाँनिर एउटा अम्करा खोइ पाँचवटा होइन, यहाँ एउटा चाहिन्छ, यहाँ एउटा ल एउटा चाहियो। सबै अब हाम्रो सम्पूर्ण तयारी भइरहेछ।
एक रोटी एक माथि, यो लिङ्गाको माथि रोटी एक केरा एक, त्यसै गरी ट्याक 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 गरेर राख्ने। एउटा केरामा अडिँदैन, दुईवटा केरा झुन्डाइदिनु भरे यो यहीँ बस्छ केरा। त्यसरी हुन्छ।
ल अब चाहिँ हाम्रो सबै तयारी भयो।
त्यसरी गर्नु।
हाम्रो बाजेले यहाँ सबै टास्कहरू बनाइसक्नुभयो, के गर्नुपर्छ होइन बाजे? हाम्रो बाजेले चट्ट पूजाको लागि रेडी।
मम्मी बुवा आएर काम गर्ने खोइ बुवा
बुवा र मम्मी हुनुहुन्छ उता फ्रेस हुँदै हुन्छ।
हो। ल मेरो त आइगयो नि है, तेरो दिवाली हालेको नि गइगयो त।
ल ल मेलो आयो, चट्ट बनाउँदैछ यहाँदेखि।
टिन काटी ल्याउ न।
चेन्ज पैसा यो उचालेर गरौँ, यतिकै गरौँ उचालेर।
म दिने आमा, म त लाइनै गरेको।
मोको मुखको मोको खनमा माग्दै बाँकी रहेकोले चाहिँ फन फन पारौँ।
यो चाहिँ मैले यहाँ बाँधेर लगेको, कता लग्यो लग्यो।
मुखको बातारौँ न हो उब्रेको चाहिँ।
ए भयो लाइटर।
त्यतै तानिन्छ उतै तानिन्छ भन।
लाइटर भयो।
यता यता तानेको तानेको छ, आगो आगो गर्छ, घुमेको घुमेको अनि मलाई के?
विजयजी ल।
लामो पो भएछ त।
हजुर।
यहाँदेखि यहाँ चाहिँ जोड्नुपर्छ क्या। खाने हो, यहाँ
यसरी यसरी पोखिरहेछ क्या हाम्रो।
यहाँ चाहिँ 105 रुपियाँ।
10 हुन्छ होला।
अब ठिक्कै त्यहाँ आउँदाखेरि 3 फड्का हुने रहेछ क्या।
110 हुन्छ नि बाजे नि।
बिस्तारै गर्नु ल सुरले।
ल हे।
बस जेठा।
ल भयो। ल फुल लिएर नमस्कार गर्नु। हाम्रो फुल कहाँ छ?
फुल ल्याउ त। नमस्कार गर्नु परेको फुल लिएर।
लगाउँ लगाउँ लगाउँ, चारैतिर लगाउँ, त्यो खोजेर टिनले हान्नु बन्दा बन्दै त्यो बलियो हुन्छ। बनाउँदा बनाउँदै अब जेठ वैशाख जेठको हावाले उडायो आउने।
यहीँ होस् है टपरी खोइ कता छ? ऊ त्यहाँ टपरी थिएछ दिदी।
ल ठ्याक्कै ओया बात तिन मन छ।
हो, यहाँ बाँधिदिनु।
यो माला भरे उसलाई चाहिन्छ होला।
त्यो माथि चढाउँछ।
त्यो माला कहिले?
टपरा छैन बरु बर।
छ, ऊ त्यहाँ छ, खाली छ। यहाँ पनि छ है सुरेन्द्रमा, यहीँ छ ऊ।
ल ल ल।
ल फुल लिएर नमस्कार गर्नु ल। हरि ओम।
यो यहाँ झुन्ड्याउने है।
फुल लिएर नमस्कार ल।
देवताभ्यो नमः,
केरा झुन्ड्याइदिनु अरे अब।
सर्वे देव नमः, सर्वे आश्रमके ग्रामादेवता ब्रह्मा मुरारे त्रिपुरन्तकारी भानु शशि भूमि।
बाजे कता कता?
यहाँ अगाडि सुरसुरमा
यहाँ यहाँ सिराउनु छ है।
रोटी पनि है।
एउटा हो दाजु, त्यतिले कसरी भरे पुर्याउनुहुन्छ? दुई दुई कोसा हालेर।
त्यहाँ रक्सी घरदेखि ल्याएको कहाँ बोकी जाँदैछ हेर्नु है त्यहाँ झोलामा।
त्यसरी हो, त्यसरी।
सर्वे देवता सुगन्धाख पुष्पाणि सुनि निर्वित। यहाँ एउटा कलश राख्नु।
केरा त स्कुल पढ्ने भए
अर्को जिम्मा कलशमा।
एउटा यो कलशमा राख्नु।
ए ल।
अब ओम भूरसिद्धे किल कुलदेवता थान देवता वन माता चल कवदेव सर्वे ओ देव सर्वे वासुके ग्राम देवता वन ब्रह्मा मुरारे त्रिबन्धकारी भानु
गाईको दुध चाहिँ केमा लाग्ने हो यहाँ है?
शनि राहु केतु नौ ग्रह समेदा है, समेदा भनेको छ दाउरा चिन्नु है।
त्यो जा रक्सीहरू बोकी जान्छ।
दाउरा।
नौ ग्रह शान्ति करा निर्मित भगवान देवता यहाँ सुन्नु है।
अरे यहाँ यस्तो यस्तो मारे।
पुराण सुन्नुभयो नि यो तपाईँलाई पुराण लागेको फल मिलोस्, आरोग्य सुख सम्पत्ति प्राप्त, धन सम्पत्ति प्राप्त होस्, विघ्न बाधा नपरोस्। हे भगवान् मैले चिताएको काम पूर्ण होस् भनेर सम्झेर पितृ परमो धर्म पितृ उद्धार, पितृहरू पनि सबै हाम्रा 21 कुल उद्धार हुन नि यहाँ राखिदिनु। लु यसो पानी सोध्नु, यसमा यो पानी अगाडि लगाएर हरि ओम। त्यो टोपी चाहिँ निकाल्न पाऊ हुन त अब चाहिँ।
मेरो पनि बाजे भयो।
हजुर हजुर। ल पानी सोध्नु। हरि ओम तक्षत ओम तक्षत ओम विष्णु विष्णु श्रीमत भात खण्डे जम्बुद्वीपे आर्य गत नेपाल देशे पश्चिमा क्षेत्र अर्ण बल्दु कृष्ण शनि दिक्चल जन्ते ढुङ्गा गाउँपालिका अन्तर्गत थलखाम ग्रामे ग्रामाय शनि सिंह पञ्चजाल आकाशदेवी शनि तिन कन्या सावित्री महाकाली महासरस्वती समस्त ग्राम सारस सिंह सिंह सिद्धार्थ नाम संवत्सरे सौर्य चान्द्र मासे मासे मासे
भान्जी कता? एउटा मात्रै?
मासे मासे उत्तर मासे सौर्य ब्रह्मचौर मासे शुक्ल तदङ्ग सह शुक्ल महा तदङ्ग सह के नमः के के हम षष्ठमहं तिथौ लोह कण विशिष्टाहं पुनर्देह अदेह अदेह महा अदेह अदेह कामः अदेह काश्यप गोत्र पनि छ, त्रिपुर शाखा काश्यप गोत्र पनि छ। रोजनाम संवत्सर सौर्य चान्द्र मासे बैमा चैत्र मासे अन्तर्गत वैशाख के नमः के हम षष्ठमं तिथौ लोह कर्म अदेह अदेह काश्यप गोत्र शाखा काश्यप गोत्र। तपाईँको नाम भन्नुहोस् त।
सुक्रिम राई।
सुक्रिम नाम दिव्याहम बामा भाइको
मेरो खेमराज राई।
तपाईँको टिकामा खेमराज नाम दिव्याहम ब्रह्मा अस्मतः समस्त पूजा कर्मणि अस्मत आत्मा पुत्र आत्मा भ्राता डेनिस राई यह लोक परलोक वैकुण्ठ फल
टेक धन राई होइन, टेक धन राई हो उसको चिन्ह
टेक्दैन
टेक्दन हो। ए टेक्दन राई यह लोक परलोक वैकुण्ठ वास फल प्राप्त कामिनी तक अस्मत आरोग्य सुख सम्पत्ति त्यसको चिन्ह बगाएको छ नि,
हजुर, टेक धन राई चिन्ह छैन, राखेको छ
राखेको छ भने त्यसो पछि कहिले एकल फोन गरेर म तलतिर जाँदा बाटो ग्रामे चक्षु यता देव ब्राह्मण सम्पूज्य लुटीको लाग्यो नि त मलाई। नमो ब्रह्मदेव, यो अक्षताले बुवाले पहिला।
मैले जिबा बुवाले
नमो ब्रह्मदेवाय गो ब्राह्मण हितम,
बुवालाई दिनु त,
नमो ब्रह्मदेवाय गो ब्राह्मण हिताय कृष्णाय गोविन्दाय नमो नमः। ल तपाईँले लगाइदिनु।
मम्मीले
नमो ब्रह्मदेवाय गो ब्राह्मण हिताय च जगद्हिता कृष्णाय गोविन्दाय नमो नमः। आकिने रसाने वैशाने जवजाने भुनेन वसन। नमो ब्रह्मदेवाय गो ब्राह्मण हिताय च जगत् कृष्णाय गोविन्दाय नमो नमः।
पक्रिनु त, म लगाइदिन्छु। बाजे बाजे मैले नि लगाइदिनु पऱ्यो।
हजुर, नमो ब्रह्मदेवाय गो ब्राह्मण कृष्णाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः।
उठेर अरे सबैतिर
उठेर
ओम आसनं मया दत्तं गृहाणं परमेश्वरं प्रयोहस्त मया दत्तं गृहाण परमेश्वरं सोमय सर्वकार्येषु सर्वदा ब्रह्मदत्तस्य प्रयोगकलं सतमया।
देखाउनु मात्र होइन, पर गएर बस्नु, यता घुम्नुपर्छ अरे नि। यता यहाँ बस्नु न, त कहाँ छेउमा बस्नु घुमाउँ है घुमाउँ।
पूजा गर्नु अरे क्या।
पानी ल्याउनु त अलिकति
चोखो पानी, चोखो पानी
शुद्ध चोखो पानी ऊ पछाडि छ, यहाँ
पैसा दिनु, म राख्छु क्या।
यहाँ चोखो पानी। यी के हो भान्जी?
उता उता होइन बाबा भेन।
पख्नु ल, म सिकाउँछु, पख्नु न तपाईँलाई।
पूजा गर्दै हिँड्नु पऱ्यो हामी जिबा।
छोड्नु न तपाईँ
यो एकजनाले लिनु, बुझ्नुभयो नि?
दिनुहोस् त्यो जिबा।
यो पर्दैन होला नि त होइन?
यहाँदेखि सुन्नु है, यहाँ फुल राख्ने के गर, यो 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 लास्टमा यो चढाउने फुल राखेर प्रत्येकमा तपाईँ बोक्नु त्यहाँ राख्नु।
प्रत्येक एक एकवटा फुल राख्नु पऱ्यो। सानो सानो फुल यसरी क्या, यसरी क्या चढाउनु।
हजुर,
सानो सानो।
त्यसरी त्यसरी हुँदैन, त्यसरी होइन क्या।
फुल चाहिँ राख्नु पऱ्यो।
चढाउनु।
कहाँदेखि सुरु गर्नु मैले भने, तपाईँलाई कहाँदेखि सुरु गर्नु भने मैले
हजुर
यहाँदेखि
यहाँबाट होइन जिबा।
त्यहाँबाट त हो, यहाँबाट सुरु गर्नु यसरी।
ए
यो चाहिँ भने यसरी क्या, सुन्नु है, यसरी गर्दा यहीँ राख्ने, फेरि यो यहीँ राख्ने।
हजुर ए हुन्छ ल, अरे यसरी रोटेसन।
हो त, अनि लास्टमा फेरि है। ल, ओम ओम पूर्व कलश वन देवता भन लु गर्नु। आसनम पाद्यम अर्घ्यम आच पुनः गन्धाक्ष पुष्पाणि पूर्व कलश देवता भन भो यागस या तिष्ठ गन्धा पूर्व कलश वन देवता भन
अब जाऊ।
आसनम पाद्यम।
यता पनि गर्नु पर्छ, जानु पऱ्यो जिबा।
सकेकै छैन।
ए हो,
त्यहाँ सकेको छैन, एकछिन गर्दा गर्नु।
गन्धाक्ष पुष्पाणि पुष्पाणि देवता भन आसन हर्दै गन्धाक्ष बनाउने काना दुबो राख्थ्यो नि त्यहाँ,
दुबो दुबो त्यहाँ छ,
दुबो दुबो छैन नि त्यो त।
दुबो खै दुबो।
दुबो छ, दुबो।
लु सानो त्यहाँबाट पैसा राखिदिनु। हिरण्य गर्भ गर्भ चाहिँ होम बासम पैसा श्री सतैला चाहिँ माथि, श्री सतै माथि माथिमा श्री सतैला चाहिँ राति गन्धा ब्रह्म कलश देवता भने यहाँ फेरि ओम ब्रह्माय नमः। ब्रह्म कलश देवता भन आसनम पाद्यम अर्घ्यम आच पुनः गन्धाक्ष ब्रह्म कलश देवता भन भोग्रु यागस यातिष्ठ धन गन्धाक्ष परम देवता सो गन्धाक्ष पुष्पाणि ब्रह्म कलश देवता भन हर हर आपोष गन्धाक्ष ब्रह्मणे नमः। भो यागस त्राम गन्धाक्ष पुष्पाणि समने हिरण्य गर्भ पैसो एउटा हिरण्य गर्भ गर्भ च यम आसम नन्द पुष्पाणि फुल राखिदिनु भयो, फुल राखिदिनु फुल फुल गन्धाक्ष छने ब्रह्माद्य देवता सो गन्धाक्ष हर हर आपोष गन्धाक्ष पुष्पाणि सुनि आसनम पाद्यम अर्घ्यमाच पुनः गन्धाक्ष पुष्पाणि ब्रह्मदेवता हर आपोष गन्धा शिवा देवता सो मन देवता सो गन्धा काना दुबो राख्नु काना काना सहस्रा सोमद गन्धाक्ष आपोष गन्धाक्ष सोमा व्रत गन्धाक्ष पुष्पाणि भगुरु यागस यतिष्ठ गन्धाक्ष ब्रह्मणे नमः।
फुल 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 बाबा
ब्रह्माशय देवता वन गन्धाक्ष पुष्पाणि सुनि आफ्नो आसनमा आएर बस्दिने।
अब मार्ने कि दादा अझै?
ओम भगवान देवता ब्रह्मदेवता वन आसनम पादम भैरवाय नमः गन्धाक्ष पितृभ्यो नमः।
तपाईँ हात तपाईँ।
यो चाहिँ नछुने।
ती अगला गर्नु ल त्यो लड्छ अरे भन्दै छ फेरि केही न केही हुन्छ। ल हो पितृभ्यो नमः सदा हे पितृभ्यो नमः अक्षयमय तेन पितृभ्यो नमः सहस्रनामे पुरुखान सो पितृभ्यो नमः अस्मत शुभ पितृभ्यो नमः।
यताबाट जानुहोस्
ओम
टिका लगाइदिनु,
नमो पितरो रसाय नमो पितर घोराय नमः पितरे मन्नरे सो पितरे ते मया ग्रत मया रत्न पितृमुख्य पितृ स्वदाय नमो नमः पितृभ्यो नमः एक रुद्राय नमः पितृभ्यो नमः पूर्वम पितर सम पितृभ्यो नमः सहस्र पितृभ्यो नमः।
टिका लगाइदिनु।
पुष्पमाला फुलको माला
फुलको माला
यो फुलको माला त नअट्ने रहेछ कि, अब कसरी लगाइदिनु? यहाँ माथि लगाइदिउँ।
लु अगरबत्ती सबै प्रत्येकको त्यो लिङ्गाका फेद फेदमा लगेर राखिदिनु
होमको लागि रेडी भयो।
मिना तरकारी औँला थाक्बा
तयारी।
थाला बटु, थाला गिलास ति मिना सर्दा पातार तेमा।
लु त्यसमा पूजा गरेर पानी छ नि त।
यसो पूजा गर्नु पर्यो। पानी पक्रिनु यहाँ।
भगवान देवता पूजना दीप कलश पूजन त वयं करिष्यामहे। छोडिदिनु, दिनुहोस् यहाँ। ओम नमो पितरसाय पितृ स्वधाय पितृभ्यो नमः। उर्वन्न पितरं मह्यं देत पितृभ्यो नमः। स्वधाय श्वेत पितृभ्यो नमः। सूर्याय नमः। पञ्चगण पूजा नमस्कार गर्नु। देवता सुगन्ध पञ्चल दिव्य नमः। सुगन्ध जलपदेव गन्ध देवता गन्ध सूर्य सूर्य भौमाय पिताय विश्वदेन। ओम धान्ये सुगन्ध धान्ये प्रदेवता सुगन्ध चन्द्रमाय नमः। चन्द्रदेवता माता देवता सूर्य देवता शनि भो नमः। भयनाशन पितरतो गन्धाक्ष शिवाय नमः। देवता शनि भो देवता सोमेन देवता तीन गणेश सावित्री महाकाली स्मरण सर्वे देवता सुगन्धाक्ष पुष्पाञ्जलि देवकी जुत गोविन्द वासुदेव जगत्पते देवी मेतन कृष्ण त्वां शरण। ओम नमो भगवते वासुदेवाय। हरये परमात्मने नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमः। सर्वे मंगल मंगलं श्री भगवान देवता गन्धाक्ष शिवाय नमः। शरणागतिनाथं पवित्राणि परमेश्वर शक्ति हरे देवी नारायण नमो देवी महादेव। ओम उर्वन्न भवते सहस्रगन्धाक्ष सोशानि देवता सुगन्ध पितृ स्वधाय मे पितृभ्यो नमः। सबै लगाइदिनु। लु अब यहाँ खानेकुरा सबै कुरो ल्याउनुहोस्।
ल अब त्यो नैवेद्यहरू ल्याउँ त सबै। खोइ खोइ नैवेद्यहरू ल्याउँ ल।
देवता सर्वे मातृगणमय तेन।
लक्ष्मी।
त्यो नैवेद्यहरू ल्याउँ त सबै खानेकुराहरू।
सेला बाथो मागो माङ।
दुई दुईवटा जोडी जोडी है टपरीमा।
माइजू मा खाना।
अब चाहिँ हाम्रो यहाँनिर पूजा सम्पन्न बेला भयो। हामीले त्यहाँ फुलमाला लगाइसक्यो, सबै चढाइसक्यो खानेकुराहरू। यहाँ हाम्रो भरिनी रेडी छ, भइसक्यो। र यहाँ चाहिँ हाम्रो पूजा अब सम्पन्न।
श्री सत्य लक्ष्मी विष्णु प्रार्थना सबै यहाँ पूजा गर्नु। वरिपरि चाहिँ ओम तिल, यसरी तिल घृत मधु जल देखाइनु। ओम तिल घृत मधु जल इदमन्नं सजलं सप्राणेन घृतेन पयः अक्षत स्वधा। यसो गर्नु, अक्षत स्वधा। ल पानी छर्नु। हरि ओम तत्सत् ओम तत्सत् ओम तत्सत्। यसरी छुनु ल। हरि ओम तत्सत्। देवराजले यहाँ देखाइदिनु भाइले, होइन? तपाईँले पनि देवराजले यहाँ देखाइदिनु, तपाईँले यहाँ देखाइदिनु, तिनवटा ठ्याक्कै मिल्दैछ। यसरी यहाँ देखाइदिनु, तपाईँले यहाँ देखाइदिनु है। हरि ओम तत्सत् ओम तत्सत् ओम विष्णु विष्णु श्रीमत भारतखण्डे जम्बूद्वीपे आर्यगत नेपाल देशे पश्चिम क्षेत्रे अर्ण वर्ण सुन देखते लवण खदे जन्ते ढुङ्गा गाउँपालिका अन्तर्गत महाम थलगाम ग्रामे ग्रामाय सुने सिंहदै छने पञ्चने। यो जग्गाको अलिकति निक्राइ गर्नुभयो, केही भेटीघाटी गर्नुभयो?
गरेको।
गर्नुभयो? समस्त महा श्रीमत आकाशे पञ्च सिद्धार्थ नाम सम्वत्सर रुद्र नाम संवत्सरे सौर्य चान्द्र मासे आश्मे चैत्र मासे अन्तर्गत वैशाख किन पक्ष किन सप्तमी तिथौ बुधवासर लोहकर्ण विष्णु अद्य छैरन अद्य काशीपुर त्रिपुर साका सुन काशी गोत्र छ। के पो नाम भन्नु तपाईँको चिनाको? कुम्भ राशि शुक्र महादेव तदङ्ग छ तपाईँको। टिका सिंह राशि टिका माया नाम देव अस्मदा मकर भ्यामी। ओम स्वस्ति। ओम तत्कामो तत्कामयते काम सस्मै काम समृद्धम। ओम पितृ स्वधाय मह्यं एता पितृभ्यो नमः। स्वधाय पितृ पितृभ्यो नमः। पूर्वं पितरं मया देता पितृमोक्त्यदो पितृ स्वधाय नमः। सुख भए ल। ओम पितृ स्वधाय।
मैले घुमाउनु पर्छ
भाइ। ओम नमो पितरो घोरसाय नमो पितरो घोराय।
मम्मी र बुबाले गरोस् न हौ।
नमो।
हुन्छ, मम्मीले गर्दा हुन्छ क्या?
सबभन्दा मम्मी बुवाले, तैँले फुल लिन।
मम्मीले बाबाले गरोस् न।
मम्मीले बुवाले गरेको चाहिँ राम्रो क्या। सतम पितृमय।
मम्मीलाई छुनु नि।
पितृमोक्ति। ओ पितृभ्यो नमः।
साइलालाई नपुरो खाना।
स्वधाय मह्यं एता।
बाबा छुनु हो, उहाँले मात्र।
पितृभ्यो नमः। उर्वं पितरमय। ओम पितृ स्वधाय नमः। ओम पितृभ्यो नमः। ल।
यहाँ ओर राखिदिनु, यहाँ ओर राखिदिनु।
फुल चाहिँ यहाँ चढाइदिउँ।
फुल त्यहाँ चढाइदिनु।
खोल्दा मान्छ
यो फुल लिनु। ओम सदम रहादेव सकाल सम्रे रसाय परमस्तास्ते सुरगन्धाक्ष पुष्पाणि समर्पण नमस्कारमी। त्यहाँ राखेर ढोगिदिनु पितृलाई।
भन्दा छिटो।
अर्वेन स अब यो रुद्री होइन, पूजा होइन, यो पितृको त हो नि। लु अब बस्नुहोस्। ओम नमः याते परवासकं पितृ सोधा फुल लिनुहोस्। ओम पितृ सोधाय मया यतम पितृमुक्ति हेतु। ओम पितृ सोधाय नमः। ओम नमो पितरो नसौ रसायन प्रघोराय नमो पितरे मन्दरसो पितृभो नमः। ल उहीलाई राखिदिनु त फुल फेरि। ल अब त्यहाँ पानी समात्नु। ल त्यहाँ कुस्लेर पानी समात्नु।
यही जिल्ला त्यहीँ जानु पऱ्यो।
त्यहीँ जानु पऱ्यो। हरि ओम तक्षत होम तक्षत होम विष्णु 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 श्रीमत। सुन्नु ल। भारतखण्डे जम्मोदिपे आर्यगत नेपाल देशे पशुपा क्षेत्रे अर्ण वनजो सुन साने साने दिक्कल खदे जन्ते ढुङ्गा गाउँपालिका अन्तर्गत काउले महाकाउले थलङम रामे ग्रामाय सने सिंहदेव सने पञ्चदेव सने आकाशदेव सने तीन कन्या सावित्री महाकाली सरस्वती देवता सने साढे सहस्रमा सिद्धार्थमा श्री रौद्राम संवत्सरे रवि सौरेण चाल्ने मासे चैत्र मासे चैत्र सोममा कृष्णपक्ष कृष्ण षष्ठमा तिथौ बुधवासर लोकनाथ काशीपुत्र त्रिपेण शाखा राजा टिकामाया खेकुमार नाम दिव्यायम मम भन्नु मम अस्मत आत्मा पुत्र भारत के अरे त्यो केटाको नाम फेरि बिर्सेँ।
टेकधन राई।
टेकधन नाम वसुरूपाणम या लोक परलोक वैकुण्ठवास फल प्राप्त काम निमित्तक आदौ असन्धे दोष निमित्तक अस्मत पुराण पुरुषोत्तम फल प्राप्त निमित्तक पुराण लागेको फल मिलोस् भन्नु या लोक परलोक उत्तम गति फल प्राप्त काम निमित्तक सम्पूर्ण दोष निवारण अन्नम प्रजकानुदेह काश्यप गोत्राय यजमान तदङ्ग सौर पूजा ब्राह्मणक न आस्मत प्रिय आस्तेन। सुन्नु है यहाँ
हजुर।
वर्षक दाजुभाइले पनि यहाँ नबस्ने, बुझ्नुभयो नि। तपाईँहरूलाई त कुरै भएन है आजदेखि। सोम पल दोष प्राय दोष
कता के भन्नुभयो?
दाजुभाइले नबस्ने।
अस्तेन सयन्ते परवात उत्तम गति फल प्राप्त काम निमित्तक आरोग्य सुख सम्पत्ति
आफूले दान गरेको ठाउँमा फर्काउनु भएन।
त्यो छैन।
धन धान्य प्राप्त निमित्तक निर्भित भगवान देवता पूजनम च वयं करिष्यामहे। छोडिदिनु, यता आउनु अब।
म त भन्नुभयो चौतारामा चाहिँ।
घरको मान्छे बस्नु हुँदैन क्या चौतारामा।
होइन, घरको मान्छे बस्नु हुँदैन चौतारामा।
लु अब यो वरिपरि भाइ वरिपरि अक्षताले या गस्छ या तिष्ठ धन गन्धाक्ष पुष्पाणि ब्रह्म देवता भन आसन हस्ते समर्पणा गन्धाक्ष फुकिनु होला पुनः गन्धाक्ष पुष्पाणि सुनि ब्रह्मा देवता भन।
त्यो हो।
त्योदेखि पल्लामा पूजा गर्नु। न चकार सर्वकार विवर्जिति प्राय सर्वे गन्धाक्ष पुष्पाणि सुनि आसनं मया दत्तं गृहाण परमेश्वराय पितृशोधाय नमः। अब यो कलश सबै उठाएर ल्याउनु त, कलश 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 मात्रै उठाएर ल्याउनु त, अरूले उठाइदिनु न अब,
अरूले उठाउनुहुन्छ अरे। ल ल चाहिँ लगभग हाम्रो पूजा सम्पन्न हुने बेला भयो।
अरूले ल्याइदिनु न।
यहाँ चाहिँ अब हाम्रो कलशहरू फल्ने बेला भयो।
सर्वे देवता सोमपितृगणाभ्यो नमः।
यहाँ हाम्रो पूजाहरू यस्तो भएको छ।
उर्वेन सदा रुद्राय परमेश्वर
आज चाहिँ भाइको चौतारा हो, मेरो भाइको टक्क लागेको छौँ हामीले।
पितृशोधाय नमः। यो वरिपरि यो तोरणमा
तोरणमा सिरुरिनु पर्यो। ल अब हाम्रो पूजा सकियो, सबै यहाँ सम्पन्न भइसक्यो। हाम्रो यहाँ यस्तो यहाँ हामीले पूजा गरेको थियौँ। यहाँनिर पूजा हाम्रो भइसक्यो। यहाँ छ मेरो भाइको शिला, यसको फोटो बनाएको छ, यहाँ छ। यो नैवेद्यहरू चढाएको छ। र यहाँ चाहिँ अब के चाहिँ
त्यो भाइको चाहिँ कस्तो खालको यो खोइ त्यो के हो?
यहाँ छ। त्यो चिसो लागेर मम्मी अहिले त्यो अघि यहाँनिर पानी चढाएको थियो नि त, चिसोले क्या, यो चिसोले झरेको क्या, यो सेतो सुक्छ पुरै। त्यो टिका नपुछिदिनु न, अघि टिका लगाइदिएको मैले।
उसको आँखामा सबै
यहाँ चाहिँ भइसक्यो। ल अब यहाँ टिका लाउनु, ल आउनु मम्मी,
त्यस्ता श्री भारती भास्कर लक्ष्मीले परमेश्वर ऐश्वर्यले धनले
टिका लाउनु आउनु त। ल अब टिका लाउनु सुरु भयो।
भक्ति
कस्तो भयो त्यो भाइको
आयु पूर्ण रोष सन्तान बढ्दै गए कृति पछि राम्रो हुन्छ, पछि पक्नु न त्यो। अब त्यो लगाएको छैन।
सर्वै माङ्गिन शरण।
ल अब चाहिँ हाम्रो पूजा सकियो। यहाँ हाम्रो बाजेले टिका लगाइदिँदै हुनुहुन्छ। मैले चाहिँ टिका लगाइसकेँ। यहाँ चाहिँ तिलक, यहाँ चाहिँ रातो भयो बाजेले लगाइदिनु भएको।
यहाँ चाहिँ टिका छैन।
ल यहाँ हाम्रो केटाकेटीहरू सबै टिका लाउने एकदम तयारमा। ल यहाँ
राजा धनुर महाबल क्षमा चलमा चल आयुष्मान भव पुत्रमा चिरञ्जीवी आयु सर्वं परिपूर्णमस्तु।
ल हाम्रो माइलालाई चाहिँ अलिक आशिक दिनु पर्यो बाजे।
आशिक त दिँदैछु दिन्छ।
ल हाम्रो माइलालाई राम्रो आशिक दिनु पर्यो।
सर्वं परिपूर्णमस्तु आयुष्मान भव पुत्र।
ल यहाँ हाम्रो हेड मिस्त्री हाम्रो सञ्जय यस्तो भइसक्यो। यहाँ सम्पूर्ण सकियो है त कामहरू। अब हाम्रो प्रसाद खाने बेला भयो। अब हामी प्रसाद बाँड्छौँ। ल यहाँ हाम्रो प्रसादहरू रेडी छ सम्पूर्ण। हाम्रो यहाँ सबै भेला भएको त हुन्छ। र यहाँ चाहिँ हाम्रो प्रसादी भयो। यो चाहिँ हाम्रो अचार होइन बजु, यो अचार, तरकारी, आलु, यसरी चाहिँ हाम्रो सट्ट अब तयारी भएको छ।
अचार बिचार लागि हजुर हो तरकारी।
जेठी राई के भन्नु छ हजुरलाई?
हामीले एकदम मजाले फलहारहरू बनाएको छौँ। अब हामीलाई खानुमा चाहिँ एकदम तयार हुँदैछौँ है हामी पाहुनाहरूलाई दिनलाई। निधारमा निधारमा यो चाहिँ मैले अचार बनाएको गाइजहरू।
ल यहाँ टिका लाउनु पऱ्यो त। जा जा, त्यो कति चम्ची पऱ्यो टिका लाउन, चम्ची राखेर जा।
पर्खिरहेको छ भन्दैछ होइन।
लु जाउ जाउ कान्छी टिका लगाएर लु जाउ जाउ न दुईजना, किन बसेको? लु जाउ जाउ जाउ।
टिका लाउनु
ए मेरो भतिजीहरू त लाजेर पोको पऱ्यो फेरि। जाउ जाउ जाउ। ल अब चाहिँ यहाँ हाम्रो रेडी छ।
मलाई त किन यहीँ पर्खिराख्नु मन लाग्दैछ है।
ए बाजे सबैलाई आशिक दिनु पऱ्यो है मजाले, एक एक
सर्वं परिपूर्णमस्तु।
मेरो पैसा भिजिसक्यो।
भारी। यहाँ पैसा कसैको भिजिसकेर आशिक थाप्नलाई।
सर्वं परिपूर्णमस्तु
ल सबैजना यहाँ टिका लाउन एकदम लाइनमा हुनुहुन्छ।
चिरञ्जीवी आयु भव।
मलाई छिटो
ल ल यता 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 लगाइदिनु पऱ्यो अरे
मोटो मान्छेलाई लगाइदिनु त पहिला।
नमस्ते चिरायुरस्तु शुभमस्तु।
मोटो मान्छेलाई अरे।
मोटो मान्छेले
हजुर हुन्छ हुन्छ, सक्नु किन
ल ल चाहिँ अब हाम्रो टिका लाउने बेला भयो।
नवदोली राजा धनुर महाबल।
ल अब चाहिँ हाम्रो प्रसाद बाँड्ने कार्यक्रम सुरु भयो। ल है प्रसाद ल लिउँ है, गाउँघरको रमाइलो है यो, मजा है यो। काइला राई यहाँ हाम्रो काइला राई बस्नुभएछ। रोटी लभर यहाँ हुनुहुन्छ काइला राई फेरि सेलार। बसौँ है सर, लु सर बस्नुहोस् है। लु लु बाँडौँ बाँडौँ उता हाम्रो बाङ्गालाई। ल अब चाहिँ लु भट्टाभट है, भट्टाभट लु बाँडौँ बाँडौँ ल भट्टाभट। बस कान्छी बस बस। ल सबै यहाँनिर हाम्रो रेडी हुँदैछ। त चाहिँ अब दिनुपर्ने भयो।
तिम्रो अठाउँछौ।
ल भट्टाभट दिउँ है भट्टाभट। ल हाम्रो बाजे यतै बस्नुहुन्छ बाजे? ए उसलाई भतिज मजाले बसेर खाऊ न, किन लजाउँदैछ मेरो भतिज आज?
ए आलु यहाँ पस्दै।
ल अब चाहिँ हाम्रो यहाँ खाने कार्यक्रम सुरु भयो। ल है ढिलो भयो, बिस्तारो खाउँ है, के गर्नु अब काम ढिलो ढिलो भयो। लाज नमानिकन थपेर मागेर खानु पऱ्यो है बाङ्गा सर। ल यहाँ हाम्रो सैन्य बाजे त डाइट लाउँदै हुँदो रहेछ। ल अब चाहिँ हाम्रो चौतारा निर्माण पछिको हाम्रो यहाँ खानपिन, यो चाहिँ हाम्रो प्रसाद भन्छ। ल केटाकेटीहरू खाऊ है मजाले। ल केटाकेटीहरू मजाले खाने, नलजाई खाने, मागेर खाने, थपेर खाने है।
ए यो चिसो यता नातिमा यता यहाँ बस।
ल अब चाहिँ हाम्रो चौतारा लागिसक्यो। अब चाहिँ अझ यहाँ ढलानको काम बाँकी छ। आजको लागि हामीले सम्पन्न गरिसक्यौँ। ठ्याक्क हामीले काम सक्नु त पानी पनि पऱ्यो। ल अब चाहिँ यो ढलानको बाँकी काम छ है। यो ढलान चाहिँ 3-4 दिन सुक्न दिनुपर्छ। यहाँ छ भाइको, मेरो भाइको शिलालेख। यो चाहिँ मेरो भाइको घर। आजबाट यो चाहिँ चौतारा। यस्तो दामी मौसम पनि राम्रो भयो। ठ्याक्क सकेर अब सबैजना घर लाग्नुभयो। अब हामी पनि यहाँबाट घर लाग्छौँ है त मम्मीहरूसँग। ल अब फाइनली चौतारा पनि लगाइसकियो भाइको। चौतारा लगाएर घर पनि आइसकियो। ठिक्क चौतारा लगाइसकेपछि पानी पनि पऱ्यो, हेर्न सक्नुहुन्छ वेदर पनि यस्तो छ है मौसम। अब यो चाहिँ हाम्रो घर र पहिला हामी यहीँ थियौँ सबैजना। पछि हाम्रो बाजे, मेरो बाजे बजू र मेरो भाइ चाहिँ छुटेर यहाँनिर छ है त। यो ठुलो देखेको चाहिँ मेरो भाइको, यता साइडको बाजेको, तल्लो काल्लाको चाहिँ बजूको। यो चाहिँ हाम्रो मेरो बाजे बजू र भाइको घर हो। ठ्याक्क हाम्रो घरबाट पारिपट्टि देखिन्छ। ल यता यसरी नै बित्यो। 3 दिनमा जे होस् बिजोरी दिन बनाउनु पर्छ अरे, त्यो भएर हामीले 3 दिनमा चौतारा लगाइसक्यो। तर पनि अझै त्यो प्लास्टरहरू त गर्न मिल्दैन नि त, टाइम लाग्छ, सुक्नुपर्छ। त्यो प्लास्टरहरू बाँकी नै छ। अब त्यो चाहिँ 2-4 दिनपछि फिनिसिङ गर्छु। आज पूजासुजा गरेर सबै काम सकेर घर आइसक्यो। ल यति भन्दै अब फेरि हामी भेट्नेछौँ। Bye bye.